भूकम्प पीड़ितको आवास निर्माणका लागि अनुदान दिने प्रक्रिया सरल बनाउन पुनर्निर्माण प्राधिकरणलाई विकास समितिको निर्देशन। प्राधिकरण कागजी घोडा दौडाउन व्यस्त भएको सभापति अधिकारीको आरोप। शिक्षा क्षेत्रको बजेट प्रतिशत घटाइएकोमा सरकारवालाको विरोध। बजेटको आकार बढाउँदैमा आर्थिक विकास नहुने सांसदहरूको टिप्पणी। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको नेतृत्व चयनका लागि मतदान सम्पन्न, आजै मतगणना शुरू हुने। थाइल्याण्डको कञ्चनागुरी स्थित एक बौद्ध स्तूपामा बाघका 40वटा डमरू मृत अवस्थामा फेला। र फिफाको निर्देशन अनुसार एन्फाद्वारा निलम्बित पदाधिकारीको पुनर्बहाली। प्रशिक्षक महर्जन बंगलादेशको ए डिभिजन क्लबमा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र मधुसूदन। शुरू गरौं मुख्य समाचारबाट।
व्यवस्थापिका सांसदको विकास समितिले भूकम्प पीड़ितको आवास निर्माणका लागि अनुदान दिने प्रक्रिया सरल बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। वर्षातको समय शुरू भइसके पनि भूकम्प पीड़ितको घर बनाउने प्रक्रिया सन्तोषजनक हुन नसकेको निष्कर्षसहित समितिले अनुदान दिने प्रक्रिया सहज बनाउन निर्देशन दिएको हो। त्यस्तै समितिले वास्तविक पीड़ितहरू छनौट सूचीमा नपरेको जनगुनासो बढ़ेकाले छानबिन गर्न समेत प्राधिकरणलाई निर्देशन दिएको छ। यसअघि विभिन्न दलका सांसदले वर्षातको समय शुरू भए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीड़ितलाई आवास बनाउने रकम वितरणमा ढिलाइ गरेको भन्दै आपत्ति जनाएका थिए। सभापति रविन्द्र अधिकारीले प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीलाई प्रश्न गर्नुभयो, प्राधिकरण आजभोलि पुनर्निर्माणको कागजी घोडा दौडाउन व्यस्त देखिएको छ, उसलाई शिलान्यास गर्न भ्याइ नभ्याइ छ, पालमुनि बसेका जनतालाई ओत लगाउन पैसा कहिले दिने? सांसदहरूले पीड़ितको सूची बनाउँदा राजनीति नगर्न, प्रभावितको नाम सूचीमा राख्न, प्रभावकारी कार्य सम्पादन गर्न सुझाव दिएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले पहिलो चरणमा विभिन्न कारणले छूट भएका भूकम्प प्रभावित जनताको नाम संकलन कार्य शुरू गर्न लागि जानकारी दिनुभयो। उहाँले 14 जिल्लामा भूकम्प प्रभावित घरधुरी सर्वेक्षण सम्पन्न भएको तथा दोलखा, रामेछाप, सिन्धुपाल्चोक र गोर्खामा घर पुनर्निर्माणको कार्य शुरू भएको जानकारी समितिलाई गराउनु भएको थियो।
आगामी आर्थिक वर्षका लागि सरकारले शिक्षा क्षेत्रमा बजेटको प्रतिशत घटाएको भन्दै सरकारवालाले विरोध जनाएका छन्। राजधानीमा आज भएको कार्यक्रममा उनीहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शिक्षा क्षेत्रमा कुल बजेटको 20% छुट्याउनु पर्ने भए पनि वर्षेनी बजेट प्रतिशत घटेको भन्दै विरोध जनाएका हुन्।
सरकारले शिक्षा क्षेत्रमा 1 खर्ब 18 अर्ब 21 करोड़ रकम विनियोजन गरेको छ। यो कुल बजेटको 11.09% हो। दक्ष जनशक्ति उत्पादनका लागि शैक्षिक क्षेत्रमा बजेट बढ़ाउँदै लैजानुपर्नेमा घटाइएको भन्दै सो क्षेत्रका सरोकारवाला र विज्ञले सरकारी नियतमा प्रश्न उठाएका छन्। सरकारले बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकतामा नराखेको बताउनुहुन्छ उच्च माध्यमिक विद्यालय संघ हिस्तानका अध्यक्ष रमेश सिलवाल।
हाम्रो शिक्षा बजेटले शिक्षालाई प्राथमिक क्षेत्रभित्र पार्यो। शिक्षा 6 नम्बर प्राथमिकतामा पर्यो।
25 देखि 30 लाख विद्यार्थी निजी विद्यालयमा अध्ययनरत छन्। प्याप्सनकी वरिष्ठ उपाध्यक्ष दीपिका थापा सरकारले शिक्षामा छुट्याएको बजेट तलब र भत्तामै बढ़ी खर्च हुने भएकाले अवैज्ञानिक रहेको बताउनुहुन्छ।
25% तलब बढेदा धेरै खुसी भएका छन्, तर त्यसले निजी विद्यालयलाई फेरि प्रत्यक्ष असर पर्यो। 90% विद्यालयले त सरकारी तलब दिन सकेको अवस्था चाहिँ छैन है। धेरै विद्यालयहरू मध्यम वर्गमा छन् र कमजोर पनि छन्। सरकारबाट पनि कुनै सहयोग छैन र नैतिक समर्थन पनि छैन र ती निजी विद्यालयहरूले 25% तलब बढाएर दिन सक्ने अवस्था पनि छैन। यो बजेट हेर्दा ठूलो छ, तर यो धेरै तलबमै खर्च हुने हो कि शिक्षाको अनुभव गरेको छु। बजेटलाई चाहिँ अवैज्ञानिक भन्छु।
विद्यालयमा बालबालिकाको पहुँच विस्तार गर्न, अध्ययन अध्यापनको गुणस्तर सुधार्न र व्यवस्थापकीय संरचनालाई जवाफदेही, पारदर्शी र सुदृढ बनाउन विद्यालय क्षेत्र विकास कार्यक्रम ल्याइएको छ। शिक्षाविद विष्णु कार्की बजेट घटे पनि कार्यान्वयन पक्षलाई सबल बनाउनु पर्ने बताउनुहुन्छ।
घट्दा घट्दै अब 11%मा आइसक्यो। तर सँगसँगै अर्को रियालिटी पनि छ। त्यही 12% पनि लास्ट इयर थियो। त्यही 12% पनि हामीले कति खर्च गर्यौँ? टोटल बजेटकै जम्मा 85% 86% खर्च भइरहेछ। त्यो टोटल बजेटको 86 हुँदाखेरि शिक्षाको त अझ कम छ। तर यो भन्दा बढी हामीले खर्च गर्न सकिरहेको छैनौँ। र त्यो पनि यदि हामीले शिक्षकको तलब भत्ता सुविधा नबाँड्ने हो भने त्यो पनि हुँदैन खर्च।
यता शिक्षा मन्त्रालयका प्रवक्ता हरि रम्साल मुलुकको अवस्थाका कारण शिक्षालाई प्राथमिकतामा राख्न नसकेको बताउनुहुन्छ। यद्यपि शिक्षा क्षेत्रमा विनियोजित बजेट कार्यान्वयन गर्न सके पर्याप्त हुने उहाँको भनाइ छ।
अन्तर्राष्ट्रिय मापदण्डहरू एउटा नर्मल सिचुएसनमा लागू हुन्छन् भन्ने हुन्छ। विगत 10 वर्षको तुलना हेर्ने हो भने बजेट चाहिँ यति धेरै शिक्षामा बढेको छ कि तर रिजल्ट बढ्न सकेको छैन। दोष के सरकारको मात्रै हो त? सबै लाग्नु पर्यो त्यसमा। साउथ एसियन मुलुकका 8-10 वटा कन्ट्रीहरूको यो रिजनमा नेट इनरोलमेन्ट रेटको ट्रेन्ड हेरौँ, सर्भाइभल रेटको ट्रेन्ड हेरौँ, विगत 10 वर्षको नेपाल चाहिँ कहाँ रहेछ मैले बोल्नै पर्दैन, किनभने एनुअल छुट्याएको बजेटले ल्याउने प्रगति पनि त्यो हो।
सरकारले शिक्षा क्षेत्रमा सबैभन्दा धेरै बजेट आर्थिक वर्ष 2068-69मा छुट्याएको थियो। 5 वर्षको अवधिमा शिक्षा क्षेत्रको बजेट 5%ले घटिसकेको छ। समग्र शिक्षा क्षेत्रको विकासका लागि बजेट बढ़ाएर दक्ष जनशक्ति उत्पादन गरे मात्र मुलुकको समृद्धिका लागि टेवा पुग्नेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी, काठमाडौँ।
व्यवस्थापिका संसदमा नयाँ आर्थिक वर्षको बजेटमाथि छलफल गर्दै सत्तारूढ़ तथा प्रतिपक्षी दलका सांसदले बजेटको आकार बढाउँदैमा आर्थिक विकास सम्भव नभएको टिप्पणी गरेका छन्। बैठकमा कंग्रेसका सांसद महेश आचार्यले मुलुकको ग्राहस्थ उत्पादन र बजेट कार्यान्वयन गर्ने क्षमता वृद्धि नगरी ठूलो आकारको बजेटले आर्थिक विकास सम्भव नभएको बताउनुभयो। न्यून आर्थिक वृद्धि र लगानीको सम्भावना न्यून हुँदा राजस्व र वैदेशिक सहयोगको अपेक्षा गर्नु अस्वाभाविक भएको आचार्यको भनाइ छ। सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले बजेटको समर्थन गरे पनि किसानलाई पेन्सन तथा द्वन्द्व पीड़ितलाई शेयर प्रदान गर्ने विषय नआएकोमा असन्तुष्टि जनाउनुभयो। राप्रपा नेपालका सांसद सुशील श्रेष्ठले सत्तारूढ़ दलबीच नै पर्याप्त छलफल नगरी बजेट ल्याएको भन्दै आपत्ति जनाउनुभयो। यता एमाले सांसद रविन्द्र अधिकारीले बजेटको बचाउ गर्दै कृषि उत्पादन र सामाजिक सुरक्षालाई महत्व दिएकाले नमूना बजेट आएको बताउनुभयो।
निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको नयाँ नेतृत्व चयनका लागि आज मतदान भएको छ। बिहान 9 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजे सम्पन्न भएको थियो। निर्वाचन समितिले प्रारम्भिक जानकारी दिए अनुसार करिब 80% मतदान भएको जनाएको छ। आज रातिबाट मतगणना शुरू हुने प्रमुख निर्वाचन अधिकृत गीता प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। भोलिसम्म मत परिणाम आउने बताइएको छ। नयाँ नेतृत्वका लागि विभिन्न 6वटा कर्मचारी संगठनले प्यानल सहित उम्मेदवारी दिएका छन्। प्राप्त मतका आधारमा पहिलो हुने संगठनले केन्द्रीय कार्य समितिमा अध्यक्ष र कोषाध्यक्ष पाउनेछ। दोस्रोले महासचिव, तेस्रोले उपाध्यक्ष र चौथोले सचिव पद पाउनेछ। ट्रेड युनियन अधिकारका नाममा निजामती प्रशासनलाई दलीयकरण गरिएको भन्दै विरोध भइरहेका बेला त्यसलाई थप संस्थागत गर्न निजामती कर्मचारी युनियनको निर्वाचन भएको छ। आजको भक्सपमा हामीले कर्मचारी तन्त्रमा हुने विसंगति रोक्नुपर्ने बेलामा अझै यसैलाई संस्थागत गर्ने कदमलाई तपाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
वीरेन्द्र रिजाल, काठमाडौँ। अनियमितता हटाउनु पर्यो, दण्ड तथा पुरस्कारको व्यवस्था गर्नु पर्यो। जे गलत छ त्यो हटाउनुको सट्टा फेरि बढावा दियो भने राष्ट्रको लागि गलत हुन्छ।
विकल्प चाहिँ क्षेत्रपाटी यो चुनाव भएको छ, त्यो साह्रै राम्रो भएको छ। किनभने हरेक पार्टीको आफ्नो पिछलग्गु संगठनहरू चाहिँ थुप्रो थियो। देशमा भएका चाहिँ भनौँ यो 8-9 वटा चाहिँ ट्रेड युनियनहरू चाहिँ छलपस्त रूपमा रहेको, ट्रेड युनियनहरूले चाहिँ आफ्नो पार्टीगत स्वार्थलाई मात्र अगाडि र अरूले चाहिँ दिने भनेर चाहिँ अरूले चाहिँ माग गरे भन्दा अलि चर्को माग गर्दा गर्दै रसातलतिर पुगे बेलामा चाहिँ यो एउटै युनियन जुन चाहिँ कर्मचारीहरूको सच्चा कर्मचारीहरूको प्रतिनिधित्व गराउन युनियनको चुनाव हुँदैछ आज धेरै राम्रो हो। मल्टिपल युनियन भन्दा यो युनियन चाहिँ भनौँ न आधिकारिक युनियन पनि हो।
इटारी सुनसरीबाट म बालकुमार बिराई। कर्मचारी तन्त्रलाई दलीयकरण होइन लोकतान्त्रिकीकरण गर्ने सवालमा सरकारी प्रयासहरू केन्द्रित हुनुपर्छ। सरकारले कर्मचारी तन्त्रलाई कि त विश्वासमा लिएर कि त बिना डर आफ्नो ढंगले सञ्चालन गर्न सकेका खण्डमा पनि यसमा भएका विकृति विसंगतिहरू दूर हुन सक्छन्। जनतालाई केन्द्रबिन्दुमा राखेर पक्ष प्रतिपक्ष जस्तो नबनिकन काम गरेका खण्डमा कर्मचारी युनियनका बीचमा हुने चुनावले खासै असर गर्दैन। सरकार र कर्मचारी युनियनहरूले आफ्ना नीति र नियतहरू सफा राख्ने संकल्प गर्न सकेका खण्डमा विकृति र विसंगति दूर हुन सक्ने कुरामा आशावादी हुन सकिन्छ।
शुभ अधिकारी बनेपा सरकारले विशेष गरी उनीहरूको कार्य सम्पादनको एउटा मूल्याङ्कन गरोस्, कसले कति काम गरेको छ र उसको सम्पादनको आधारमा उसको बढुवा, उसले प्राप्त गर्ने तलब, उसले प्राप्त गर्ने ग्रेडिङ सिस्टमलाई चाहिँ ध्यान दियोस्। यो नयाँ चुनाव गर्दैमा अथवा केही व्यवस्था ल्याउने भन्दा पनि उनीहरूले कति काम गर्छ त्यो कामको आधारमा मूल्याङ्कन गरियोस्।
बक्सपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। महाधिवेशन आयोजक समिति विस्तारलाई अन्तिम रूप दिन नेकपा माओवादी केन्द्रले भोलि पोलिट ब्यूरो बैठक बोलाएको छ। आज बिहान लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा बसेको हेडक्वार्टर बैठकले आयोजक समिति विस्तारलाई टुंग्याउन पोलिट ब्यूरो बैठक बोलाउने निर्णय गरेको हो। पार्टीको संगठन सम्बन्धी प्रस्ताव तयार पार्न गठित वर्तमान पूर्ण नेतृत्वको कार्यदलले 399 सदस्य थप गरी महाधिवेशन आयोजक समिति 999 सदस्य बनाउने प्रस्ताव पेश गरेको थियो। बैठकमा समितिको प्रतिवेदनमाथि छलफल भएर अनुमोदनका लागि भोलि बिहान पोलिट ब्यूरो बैठक बोलाएको केन्द्रका नेताले बताएका छन्। प्रतिवेदनमा पहिले नै थप गर्न बाँकी 100 र पछिल्लो 300 गरी 400 जनाको नामावली उल्लेख गरिएको छ।
नेपालगंज सिमीकोट हिल्सा मार्ग हुँदै तिब्बतको मानसरोवर भ्रमण नगर्न भारतले आफ्ना नागरिकलाई निर्देशन दिएको छ। खराब मौसमका कारण अहिले पनि हिल्सा र सिमीकोटमा थुप्रै भारतीय फसिरहेको र उनीहरूलाई खाना बस्न समस्या भएको भन्दै भारतीय दूतावासले यस्तो निर्देशन दिएको हो। आगामी केही सातासम्म ती क्षेत्रको मौसम थप प्रतिकूल हुन सक्ने भन्दै दूतावासले नेपालगंज सिमीकोट हिल्सा मार्ग प्रयोग नगर्न भनेको हो। नेपाल सरकार तथा विभिन्न पर्यटनसँग सम्बन्धित संस्थासँग सहकार्य गरी हिल्सा र सिमीकोटमा फँसेका आफ्ना नागरिकको उद्धार गरेर नेपालगंज ल्याउने प्रयास भइरहेको पनि दूतावासले जनाएको छ। यद्यपि प्रतिकूल मौसमका कारण हवाई सेवा समेत प्रभावित भएकाले समस्या भएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
रोजगारीका लागि दक्षिण कोरिया पुगेका एक नेपालीको औद्योगिक दुर्घटनामा परेर मृत्यु भएको छ। पेपर मिल कम्पनीमा कार्यरत पाल्पाका यमबहादुर थापा मगरको आज बिहान केमिकलको ट्याङ्की सफा गर्ने क्रममा मृत्यु भएको हो। मगर ईपीएस प्रणालीबाट छनौट भई 23 महिना अघि कोरिया पुगेका थिए। घटनाबारे सोल स्थित नेपाली राजदूतावासलाई नेपाली कामदारले जानकारी गराएका छन्। शव अहिले स्थानीय अस्पतालमा राखिएको हाम्रा सहकर्मी देवेन्द्र साम्बाहाम्फेले जनाएका छन्।
राप्ती नदीको तटीय क्षेत्रका बाढ़ी पीड़ितले सरकारले दिने भनेको राहत रकम नपाएको गुनासो गरेका छन्। बाढ़ीले घरबार बगाएर विस्थापित भएको 2 वर्ष बितिसक्दा पनि सरकारले घोषणा गरेको राहत उपलब्ध नगराएको उनीहरूको गुनासो छ। पुनर्स्थापना समेत हुन नसक्दा जनजीवन कष्टकर बनेको उनीहरूले बताएका छन्। 2 वर्ष अघि मानखोला र राप्ती नदीमा आएको बाढ़ीले तटीय क्षेत्रका 9128 परिवार विस्थापित भएका थिए। बाढ़ी पीड़ितका लागि 32 करोड़ रूपियाँ सरकारसँग माग गरेको भए पनि चालू आर्थिक वर्षमा 15 लाख रूपियाँ मात्रै प्राप्त भएकाले समस्या भएको बाँके जिल्ला दैवी प्रकोप उद्धार समितिका संयोजक होमनाथ भूषालले बताउनुभयो।
राजधानीको कुलेश्वर गणेश स्थान स्थित रामजी श्रेष्ठको घरमा आज बिहान पसेको चितुवालाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय चिडियाखाना र वन विभागका कर्मचारीको टोलीले चितुवालाई नियन्त्रणमा लिएका हुन्। बिहान 7 बजेतिर 81 घरमा चितुवा देखा परेपछि स्थानीयहरू त्रसित भएका थिए। चितुवा पसेको खबर पाए लगत्तै त्यहाँ प्रहरीको टोली पुगेको थियो। सो चितुवालाई शिवपुरी जंगलको तारेभिर क्षेत्रमा लगेर छोडिँदैछ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दिया राष्ट्रिय निकुञ्जमा भएको बाघ गणनाको घोषणा यही जेठ 25 गते अर्थात जुन 7 गते गरिने भएको छ। बर्दिया निकुञ्जमा गत वर्ष माघ 2 गतेदेखि वैशाखको दोस्रो सातासम्म बाघको गणना भएको थियो। निकुञ्जका सहायक संरक्षण अधिकृत अशोक कुमार भण्डारीले बाघ गणनाको सबै प्रक्रिया पूरा भइसकेकोले जेठ 25मा घोषणा गरिने तयारी भएको बताउनुभयो। निकुञ्जमा हरेक 3 वर्षमा बाघ गणना हुने गर्छ। क्यामेरा ट्र्यापिङबाट कैद गरिने बाघको तस्बिरलाई छुट्याएर गणना गरिन्छ। करिब 1.5 महिनादेखि ज्याला नपाएको भन्दै जल उत्पन्न नियन्त्रण कार्यालयका इन्जिनियर र निर्माण व्यवसायी विरुद्ध मजदुरले विरोध जनाउँदै काम नगर्ने चेतावनी दिएका छन्। ज्याला बापत दैनिक 300 रुपियाँ पाउने शर्तमा 3 दर्जन बढी मजदुरले काम गर्दै आएका छन्। गुलिगाको पण्डितपुर पुगेका जलोत्पन्न इन्जिनियर हरिप्रसाद चौधरी र निर्माण व्यवसायी अनिल केसीलाई केही बेर नियन्त्रणमा लिई ज्याला माग गरेका छन्। सशस्त्र द्वन्द्वका समय बेपत्ता पारिएका आफन्तीले स्थानीय शान्ति समितिमा 200 जनाले राज्य र तात्कालीन विद्रोही माओवादीले बेपत्ता पारेको भन्दै उजुरी दिएका छन्। सशस्त्र द्वन्द्वका समय बर्दियामा 271 जना बेपत्ता पारिएको थियो। शान्ति समितिका सचिव उमेश गुप्ताका अनुसार द्वन्द्वका समय बेपत्ता पारिएका मध्ये सबैभन्दा बढी 252 र माओवादीबाट 17 जना रहेका छन्। बेपत्ता पारिएका मध्ये सबैभन्दा बढी पुरुष 241 र महिला 30 जना रहेका छन्। यसैगरी सत्य निरूपण सम्बन्धी 390 वटा उजुरी दर्ता भएको छ। वर्षौंदेखि अनुमति नलिई सञ्चालन गर्दै आएका बर्दियाका आधा दर्जन बढी निजी विद्यालय बन्द गर्न शिक्षा कार्यालयले चेतावनी दिएको छ। त्यस्ता निजी विद्यालयले अटेर गरी सञ्चालन गरे प्रहरी प्रशासनको सहयोग लिई कडा कारवाही गरिने भएको छ। शिक्षा अधिकारी जितबहादुर शाहले जिल्लाको जमुनीका 2 लगायत आधा दर्जन बढी विद्यालयलाई पत्रकार गरी तत्काल बन्द गर्न निर्देशन दिएको बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उपयुक्त वातावरण भए नेपालको जलस्रोत क्षेत्रमा लगानी गर्न तयार भएको अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले बताएका छन्। नेपालमा जलविद्युत क्षेत्रको सम्भावना र विकासबारे काठमाडौँमा भएको सम्मेलनमा उनीहरूले सरकारले लगानी सुरक्षाको प्रत्याभूति दिलाए ऊर्जा क्षेत्रमा लगानीका लागि तयार भएको बताएका हुन्। ऊर्जा विकास परिषदको आयोजनामा हिजो शुरू भएको सम्मेलन आज सकिएको छ। पावर इन्भेस्टमेन्ट समिट 2016 नाम दिइएको सम्मेलनमा विद्युत प्रसारण लाइन, नेपाल भारत अन्तर्देशीय र नेपालको ऊर्जा सम्भावनाका विषयमा छुट्टा छुट्टै छलफल भएको थियो। सम्मेलनमा चीन, भारत, Thailand, Singapore, America, check Republic, Bhutan, बेलायत र श्रीलंकाका प्रतिनिधि पनि सहभागी थिए। सम्मेलनमा सहभागीलाई भोलि नेपालका विभिन्न जलविद्युत आयोजनाको स्थलगत अवलोकन गराउने परिषदले जनाएको छ।
अब शेयर बीमा र जलविद्युत कम्पनी समूहको उपसूचकमा ठूलो अंकले गिरावट आएकाले आजको नेप्से 8.56 अंकले ओह्रालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 0.56% ह्रास आई 1523.56 अंकमा पुगेको हो। कारोबार भएका कुल 131 कम्पनीका 5975 कारोबारबाट 1 अर्ब 22 करोड़ 64 लाख 677 रूपियाँ बराबरको शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डको कञ्चनाबुरी स्थित एक बौद्ध स्तूपामा बाघका 40वटा डमरू मृत फेला परेका छन्। स्तूपामा फ्रिजमा राखेको अवस्थामा मरेका डमरू फेला परेका हुन्। वन्यजन्तुको तस्करी हुने गरेको आशंकामा अधिकारीहरूले स्तूपामा छापा मार्दा सो संख्यामा मृत डमरू फेला परेका हुन्। सो स्तूपाका अधिकारीहरूमाथि वन्यजन्तुको ओसार प्रसार तथा तस्करीको आरोप लगाइएको छ। प्रहरी र वन्यजन्तु कार्यालयका अधिकारीले कञ्चनाबुरी क्षेत्रमा रहेका स्तूपा परिसरमा थालेको खोजबिनका क्रममा यसअघि पनि स्तूपाभित्रबाट 40वटा र बाहिरबाट 137वटा जिउँदा बाघ फेला परेका थिए। अन्य जनावरका अंग समेत फेला परेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। त्यहाँका भिक्षुहरूले आफूहरूको यस घटनामा कुनै संलग्नता नरहेको बताएका छन्। प्रसिद्ध पर्यटक स्थल कञ्चनाबुरी क्षेत्र अहिले पर्यटकका लागि बन्द गरिएको छ।
अब खेल प्रसंग। फिफाको निर्देशन कार्यान्वयन गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले निलम्बित गरिएका आफ्ना पदाधिकारीलाई पुनर्बहाली गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मुख्यालयमा आज बसेको कार्यसमिति बैठकले उनीहरूलाई पुनर्बहाली गरेको हो। तर 3 उपाध्यक्ष र एकजना केन्द्रीय सदस्यलाई कारवाही गर्दै उनीहरूको स्थानमा मनोनित गरेका पदाधिकारीलाई राजीनामा गर्न लगाएर एन्फाले पुनर्बहालीका लागि घुमाउरो शैली रोजेको छ। प्रवक्ताको समेत जिम्मेवारी पाएका एन्फाका कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले फिफाको निर्देशन कार्यान्वयन गर्दै निलम्बित पदाधिकारीको पुनर्बहाली गरिएको बताउनुभयो। पदाधिकारीलाई गरेको कारवाही सच्याउन निर्देशन दिँदै फिफाले गत वैशाख 27 गते एन्फालाई पत्राचार गरेको थियो। जेठ 10 गतेभित्र निलम्बित पदाधिकारीलाई पुनर्बहाली गर्दै नयाँ नेतृत्वको चुनाव गर्न फिफाले एन्फालाई निर्देशन दिएको थियो। लगातार चारवटा कार्यसमिति बैठकमा उपस्थित नभएको भन्दै एन्फाले उपाध्यक्ष त्रय कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्धर र किशोर राई तथा सदस्य पंकज नेमाङलाई निलम्बन गरेको थियो। निलम्बित पदाधिकारीको स्थानमा तत्कालीन अध्यक्ष गणेश थापाको कार्यसमितिले गत असोज 11 गते उपाध्यक्षमा वीरबहादुर खड्का, सन्तोष बानिया, मणि कुँवर र सदस्यमा अरूणमान जोशीलाई मनोनित गरेको थियो।
नेपाली राष्ट्रिय फुटबलका प्रशिक्षक बालगोपाल महर्जनलाई बंगलादेशको ए डिभिजन क्लबले प्रशिक्षकको रूपमा नियुक्त गरेको छ। महर्जनले ए डिभिजन क्लब ब्रदर्स युनियनसँग 3 महिनाको सम्झौता गरेका छन्। उनले मासिक $1500 पारिश्रमिक पाउनेछन्। उनको नेतृत्वमा ब्रदर्स युनियनले जुन 10बाट शुरू हुने फेडरेशन कप खेल्नेछ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा महर्जनले व्यावसायिक फुटबल खेल जीवनमा आफ्ना लागि ठूलो अवसर भएको बताए। आफ्नो अनुबन्धनले अन्य प्रशिक्षक तथा खेलाड़ीलाई विदेशी लीगमा सहभागी हुने मौका मिल्ने उनको भनाइ थियो। यसअघि सन् 2001 देखि 2003 सम्म बालगोपालले ब्रदर्स युनियनबाटै 3 वर्ष व्यावसायिक फुटबल खेलेका थिए। महर्जन भोलि ढाका जाँदैछन्। सन् 2006 देखि थ्री स्टार क्लबबाट व्यावसायिक रूपमा प्रशिक्षण थालेका महर्जनले भारतको शीर्ष डिभिजन क्लब डिनजोङ बोयजमा प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। एएफसीका ए लाइसेन्स प्राप्त महर्जनले नेपालको उमेर समूह र राष्ट्रिय टोलीलाई अन्तर्राष्ट्रिय उपाधि जिताएका थिए। गत वर्ष राष्ट्रिय टीमलाई बंगलादेशमा बंगबन्धु गोल्ड कपको उपाधि जिताएपछि बंगलादेशी क्लबले महर्जनलाई क्लबमा अनुबन्धनको प्रयास गरेको थियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भूकम्प पीड़ितको आवास निर्माणका लागि अनुदान दिने प्रक्रिया सरल बनाउन पुनर्निर्माण प्राधिकरणलाई विकास समितिको निर्देशन। प्राधिकरण कागजी घोडा दौडाउन व्यस्त भएको सभापति अधिकारीको आरोप। शिक्षा क्षेत्रको बजेट प्रतिशत घटाइएकोमा सरकारवालाको विरोध। बजेटको आकार बढाउँदैमा आर्थिक विकास नहुने सांसदहरूको टिप्पणी। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको नेतृत्व चयनका लागि मतदान सम्पन्न। आजै मतगणना शुरू गर्ने तयारी। थाइल्याण्डको कञ्चनागुरी स्थित एक बौद्ध स्तूपामा बाघका 40वटा डमरू मृत अवस्थामा फेला।
र फिफाको निर्देशन अनुसार एन्फाद्वारा निलम्बित पदाधिकारीको पुनर्बहाली, प्रशिक्षक महर्जन बंगलादेशको ए डिभिजन क्लबमा अनुबन्धित। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। अहिलेलाई साथी तारा र मधुसूदनलाई बिदा दिनुहोस्। नमस्ते।